ल, छुट्ने साथीहरूको लागि रेकर्डिङ है। र नेपालमा चाहिँ अब नेपालको पर्यटन उद्योगको बारेमा चाहिँ विकास र ऊ चाहिँ पढौँ, सम्भावना पढौँ होइन, के कस्तो भइरहेको छ हाम्रो नेपालमा। अझै साथीहरू वेटिङमै हुनुहुन्छ। अब पर्यटन भनेको त्यही कुरा हो होइन, अवलोकन गर्ने, भ्रमण गर्ने, जहाँ चाहिँ मानिसले केही कुरा नयाँ सिक्नको लागि पनि जान्छ, मनोरञ्जनको हिसाबले पनि जान्छ, आफूलाई चाहिँ फ्रेस गराउने हिसाबले पनि जान्छ, केही कुराहरू होइन नयाँहरू पाउँदाखेरि नयाँ सिद्धान्तहरू जसले चाहिँ हाम्रो लाइफमा अझ केही कुराहरू नयाँ भ्यालु होइन नयाँ कुरा सिकायो भने हामीमा पनि केही नयाँ गर्न सक्ने या फेरि आफ्नो जो कार्य सम्पादनको जो क्षमता छ त्यसमा पनि अभिवृद्धि गर्ने हिसाबले चाहिँ विभिन्न प्रकारले चाहिँ हामी कुनै न कुनै ठाउँको घटनाक्रमको बारेमा चाहिँ अध्ययन, अनुगमन, विश्लेषण होइन त्यसको मूल्याङ्कन गर्नको लागि चाहिँ त्यहाँ गएर समय चाहिँ व्यतीत गर्छौँ। त्यही समयको यो प्रक्रिया या फेरि एउटा परिधिलाई चाहिँ हामीले चाहिँ पर्यटन भनेर चाहिँ त्यसरी बुझ्नु पर्यो। अब यसमा चाहिँ हामीले पर्यटक भनेपछि दिमागमा त विदेशीहरू मात्रै आउँछ, त्यो होइन, हाम्रो आन्तरिक पर्यटन पनि हुन्छ होइन, बाह्य पर्यटन पनि हुन्छ। त्यो पर्यटनको विशेषतामा चाहिँ फरक हुन्छ होइन। हामीले पर्यटन भनेर भ्रमणलाई पनि त्यही भित्रको एउटा टपिक हो भनेर बुझ्न सक्छौँ। जस्तो हामी तपाईँ पनि स्कुल लेभल, कलेज लेभलमा पढ्दाखेरि थुप्रै टाइममा चाहिँ शैक्षिक भ्रमण भनेर गएका हुन्छौँ, त्यो पनि पर्यटनभित्रै पर्यो। त्यसपछि हामीले आजभोलि देखिरहन्छौँ ग्रामीण या आफ्नै टोल छिमेकमा, पालिकामा धार्मिक भ्रमण भनेर है धर्म कर्मको लागि पनि गइरहेको या फेरि उद्योगको भ्रमण भनेर औद्योगिकरणको लागि पनि भ्रमण गइरहेका हुन्छौँ। अब यो विषय वाइजमा चाहिँ जुन जुन उद्देश्यको लागि गयौँ त्यही त्यही उद्देश्यको लागि भनेर चाहिँ त्यहाँ चाहिँ नामाकरण गरेर त्यसलाई चाहिँ विभाजित गरिएको छ होइन। त्यो भावनाले अब हामीले चाहिँ पढ्ने भनेको समग्र रूपमा पर्यटन उद्योगको बारेमा चाहिँ पढ्ने हो यहाँ चाहिँ। त्यो चाहिँ हामीले त्यसलाई चाहिँ अलिकति विस्तृत रूपमा हामीले आफ्नो दिमागमा चाहिँ यसो खेलाउँदाखेरि ती कुराहरू आउँछन्। र यहाँ चाहिँ हाम्रो बुकमा नेपालको पर्यटन उद्योगको विकास र सम्भावना विषयमा विश्लेषण गर्दा नेपाललाई एक अद्वितीय प्राकृतिक र सांस्कृतिक सम्पत्ति चाहिँ मिलेको छ है। यो चाहिँ हामीसँग अहिले रहेको छ र जसले यसलाई चाहिँ विश्वभरिका पर्यटनहरूको लागि एक प्रमुख गन्तव्य बनाएको छ। यहाँ नेपालको पर्यटन उद्योगको वर्तमान अवस्था, विकासका प्रयासहरू र भविष्यका सम्भावनाहरूको विस्तृत विश्लेषण प्रस्तुत गरिएको छ भनेर हाम्रो उसमा रहेको छ। अब नेपालको पर्यटनमा चाहिँ होइन, जस्तो हामी आन्तरिक पर्यटनको कुरा पनि अहिले हाम्रो आफ्नो दैनिक जीवनमा पनि थुप्रै लागू भइरहेको छ। पहिला हामी चाहिँ घुम्न जाने भनेर पारिवारिक हिसाबबाट त्यस्तो प्लानिङ गरेर योजना गरेर चाहिँ खासै जाँदैनथ्यौँ, सायद मलाई लाग्छ जाँदै जाँदैनथ्यौँ। हामी सानो सानो हुँदाखेरि स्कुलबाट होइन 10 क्लाससम्म पढुन्जेलसम्म पनि कुनै एक वर्षमा जान पाइदिएको भए त्यो स्कुलले त्यस्तो गरेको थियो भन्ने चाहिँ त्यो लेभलको एउटा ट्रेन्ड चाहिँ देखाएको थिएँ मैले चाहिँ। त्यो भावनाले त्यति बेला घर परिवारबाट घुम्न जाउँ उ गरौँ भन्ने चाहिँ होइन, अब घुम्न जाँदाखेरि या अनुगमन गर्दाखेरि या अध्ययन गर्दाखेरि भनेर त्यस्तो अलग हिसाबले चाहिँ हामीले त्यसलाई टाइमिङ पनि छुट्याउनु पर्छ, त्यसको बजेट पनि छुट्याउनु पर्यो, अनि त्यसलाई चाहिँ प्लानिङ पनि गर्नु पर्यो, योजना पनि गर्नु पर्यो नि त, अनि अन्य स्रोत साधनहरू पनि जुटाउनु पर्यो है। त्यो सबै प्रक्रिया गरेर हामीले त्यसलाई ढाँचागत बनाएर त्यसमा काम गर्दाखेरि पुरा रूपमा चाहिँ त्यो पर्यटनको एउटा व्यवस्थित खाका नै तयार गरेर चाहिँ अहिले चाहिँ हामीले त्यो चाहिँ ट्रेन्ड देखिरहेको छ हाम्रो नेपाली समाजको लगभग सबैतिर चाहिँ अहिले सबै क्षेत्रतिर चाहिँ त्यो ट्रेन्ड चलिसकेको छ होइन। बाहिरी देशहरूबाट आउने पर्यटकहरूमा त त्यो हामीभन्दा धेरै वर्ष अगाडिदेखि नै है चलन चल्तीमा रहेको छ। त्यो भावनाले यसको सम्भावना चाहिँ अहिले होइन विकासक्रम चाहिँ अहिले अलिक तीव्र रूपमा चाहिँ बढिरहेको देख्न पाइन्छ है। र यसमा चाहिँ नेपालमा पर्यटन उद्योगको वर्तमान अवस्थाको बारेमा रहेको छ। वर्तमान अवस्था भनेपछि यसमा खास के कुरा देखाउन खोजेको छ भनेपछि पर्यटक आउने है स्थानहरू अनि स्थान भनेपछि त्यहाँ सांस्कृतिक स्थानले पनि हुनसक्छ, अनि भौतिक कुराले पनि हुनसक्छ, अनि प्राकृतिक कुराहरूले पनि हुनसक्छ। अहिले त के भइरहेछ भनेपछि केही नयाँ कुराहरू भयो भने चाहिँ न्यू ट्रेन्डको हिसाबले पनि त्यहाँ मानिसहरू चाहिँ अवलोकन गर्न चाहिँ आइरहेको चाहिँ देख्न सक्छौँ। जस्तो मैले चाहिँ भेटाएको हाम्रो यता सुदूरपश्चिमतिर मानव कुनै एउटा ठुलो उद्योग खुल्यो या फिर गर्यो भने है, यसरी चाहिँ यहाँको ट्रेन्डमा चाहिँ है, यहाँको मात्र होइन, नेपालको सबै ठाउँमा नयाँ कुराहरू भयो भने मान्छे चाहिँ त्यसको अवलोकन गर्न चाहिँ जाने, घुम्ने। अनि अहिले चाहिँ हाम्रो भिडियो र फोटेजहरूको कारणले गर्दाखेरि नयाँ नयाँ ठाउँमा जाने, नयाँ नयाँ फोटेजहरू भिडियोजहरूले नै आफूलाई चाहिँ आनन्दित होइन महसुस गराउन खोज्ने, त्यहाँको कुराहरू चाहिँ अवलोकन गर्ने, सिक्न खोज्ने, त्यो कुराहरू चाहिँ भइरहेको चाहिँ त्यो पनि एउटा हाम्रो अवस्थामा पनि आउँछ, वर्तमान अवस्थामा। तर यहाँ चाहिँ त्यही कुराहरू मात्र लेखा हुनाले स्थानको कुराहरूलाई मात्रै हामी चाहिँ अवस्था भनेर चाहिँ सायद मलाई लाग्छ भन्नु हुँदैन जस्तो लाग्छ है। अब जस्तो हाम्रो यहाँ प्राकृतिक सौन्दर्यताको कुरा छ, नेपालमा चाहिँ पक्कै पनि हामी कहाँ हिमाली पर्वत श्रृङ्खलाहरू रहेका छन्। विशेष गरी सबैभन्दा पहिला आउने भनेको प्रमुख पोइन्ट भनेको सगरमाथा नै हुन्छ। त्यसै गरी अन्नपूर्ण, मनास्लु जस्ता चाहिँ विश्व प्रसिद्ध पर्वतहरू रहेका छन्। यी पर्वतहरूले चाहिँ साहसिक होइन, जो चाहिँ अलि रिस्क लिएर अब केही दिनको भ्याकेसन, केही दिनको टाइमलाई चाहिँ व्यतीत गर्न चाहने पर्यटकहरूको लागि चाहिँ प्रमुख आकर्षकका रूपमा चाहिँ यो पोइन्टहरू रहेका छन्, ठाउँहरू रहेका छन्। त्यसै गरी सांस्कृतिक धरोहरको कुरा गर्यो भने नेपालका चाहिँ विभिन्न स्थानहरू जस्तो काठमाडौँ उपत्यका, पोखरा, लुम्बिनी, चितवन जस्ता अन्य सांस्कृतिक र ऐतिहासिक ठाउँहरूले चाहिँ भरिपूर्ण रहेको छ। अब काठमाडौँमा चाहिँ सातवटा विश्व धरोहर स्थलहरू चाहिँ रहेको छन्, जसमा चाहिँ पशुपति, बौद्धनाथ अनि स्वयम्भूनाथ चाहिँ प्रमुख रहेका छन् भनेर चाहिँ यो प्राकृतिक स्थान, सांस्कृतिक स्थानको कुराहरू चाहिँ हामीले लेख्न मिल्यो। त्यो सँगसँगै अन्य ठाउँहरू पनि चाहिँ अहिले नेपालमा चाहिँ विकास भइरहेका छन् होइन। जस्तो मानिसहरू जस्तो केबल कारमै पनि हिँड्नको लागि आउँछन् या बस्नको लागि पनि आउँछन्। अनि जस्तो आरक्षहरू छ नि नेपालको होइन, विभिन्न ठाउँमा चाहिँ शिकार गर्नको लागि हन्टिङ आरक्ष पनि छ, जस्तो ढोरपाटन शिकार आरक्ष छ। त्यसको लागि पनि मान्छेहरू अन्य देशहरूबाट पनि आउँछन् र नेपालबाटै पनि जान्छन्, ताकि मान्छेले चाहिँ रिस्की होइन, जङ्गलमा गएर शिकार गरेर चाहिँ त्यसको चाहिँ आनन्द लिने, त्यो पनि त एउटा रिस्की र इन्जोयमेन्ट मुमेन्ट हुन्छ। त्यस्तोमा पनि मान्छेहरू गइरहेको हुन्छन्, जसमा चाहिँ नेपालको टुरिज्म सेक्टरमा चाहिँ इकोनोमिकल्ली चाहिँ सपोर्ट हुनेदेखि लिएर अन्य कुराले पनि सपोर्ट भइरहेको यी कुराहरूलाई पनि हामीले त्यसमा जोड्न सक्छौँ है। र त्यो सँगसँगै अब पर्यटनको आगमनको अवस्था यहाँ चाहिँ अलिकति देखाउन खोजिएको छ। अब आगमनको अवस्थामा चाहिँ हामीले ठ्याक्कै क्वान्टिटेटिभ र जस्तो कि सङ्ख्याको हिसाबमा पोहोर साल मानव 1000 जना आएको थियो भने यो साल 15 जना आएछन् भनेर त्यस्तो नभए पनि यहाँ चाहिँ के के उसमा चाहिँ मान्छेहरू चाहिँ आगमनको अवस्था कस्तो छ भनेर चाहिँ देखाउन खोजिएको छ। जस्तो यहाँ देख्न सक्नुहुन्छ, आगमनको तथ्याङ्क नेपालमा चाहिँ वार्षिक रूपमा लाखौँ भनेर चाहिँ एउटा होइन ऊ छ, लाखौँ चाहिँ विदेशी पर्यटकहरूको आगमन हुन्छ या गर्दछन् र जसमा चाहिँ 2019मा नेपालको करिब 1 मिलियन विदेशी पर्यटकहरूको आगमन देखिएको थियो। तर कोभिड-19को महामारीका कारण 2020 र 21 यो चाहिँ सनमा हो होइन, यो सङ्ख्यामा चाहिँ गिरावट आएको देखिएको छ। मुख्य स्रोत बजारहरू भनेको हामी कहाँ पर्यटकहरू आउने आन्तरिक नभएर बाह्य होइन, विदेशी ठाउँबाट आउने कहाँ कहाँ ठाउँबाट चाहिँ बढी आउँछन् भनेर चाहिँ यो हो। जस्तो भारतबाट थुप्रै आउने गर्छन्, किनकि अब नेपाल र भारतको चाहिँ बोर्डर सिमाना चाहिँ खुल्ला गरिएको छ, जहाँ जहाँ चाहिँ हामीले बिना आइडेन्टिटी कार्डहरू देखाएर पनि आवत जावत गर्न सकिन्छ होइन, त्यस्तो छ। र त्यसै गरी चिनी भनेको चाइना, त्यसै गरी अमेरिका अनि युरोपेली देशहरूबाट चाहिँ नेपालमा चाहिँ विशेष गरी पर्यटकहरू आउने स्रोत र बजारहरू हो भनेर चाहिँ यो बजारको बारेमा चाहिँ रहेको छ। त्यसै गरी अन्य देशहरूबाट पनि आउँछन्, जसमा चाहिँ नाम नखुलेको भए पनि। र यसका गतिविधिहरू जो चाहिँ हाम्रो पर्यटकहरू ती देशहरूबाट आएपछि के कस्ता गतिविधिमा चाहिँ विशेष गरी अहिले चाहिँ पर्यटनको फाइदा लिइरहनु भएको छ बाह्य पर्यटकहरूको कुरामा है। जस्तो साहसिक पर्यटन है, जहाँ चाहिँ हाइकिङ अनि ट्रेकिङ अनि पर्वतारोहण, ऱ्याफ्टिङ जस्ता साहसिक गतिविधिहरू नेपालमा चाहिँ लोकप्रिय रहेको छ। अब ट्र्याकिङ भनेपछि जस्तो कि होइन हिँड्ने कुराहरू, जस्तोमा चाहिँ नेपालको सबैभन्दा बढी ट्रेकिङ हुने भनेको अन्नपूर्ण संरक्षण क्षेत्र बनेर रहेको छ नेपालमा चाहिँ। अनि त्यो सँगसँगै पर्वतारोहण भनेको पर्यटकहरूले चाहिँ अग्ला हिमालहरूमा चाहिँ जान जाने, जस्तोमा चाहिँ हामी सगरमाथा, अघि जो कुराहरू आएको थियो सगरमाथा होइन, अनि त्यसै गरी अन्नपूर्ण, अनि त्यसै गरी मनास्लु, ती कुराहरूमा गएर त्यसलाई चाहिँ पार गरेर देखाउने होइन। त्यस्तै ऱ्याफ्टिङ, अब डुङ्गा खियाउने भन्ने कुराहरू थाहा नै छ हामीलाई, जो चाहिँ नदीमा गरिन्छ। अनि त्यसै गरी बन्जी जम्पहरू होइन, त्यसै गरी अन्य कुराहरू पनि जो चाहिँ प्याराग्लाइडिङका कुराहरू पनि यसमा आउँछन् होइन। ती कुराहरू पनि यो अब जस्तो कि यसमा चारवटै पोइन्ट मात्र भए पनि यसमै हामीले चाहिँ थप्न सक्छौँ। स्काई डाइभिङ भन्ने हुन्छ, जो चाहिँ एकदम उचाइमा गएर चाहिँ हाम फाल्ने होइन। हो, यस्तो कुराहरू साहसिक कुराहरूमा यहाँ आउँछ। त्यसै गरी अब हामीसँग रहेको छ सांस्कृतिक पर्यटनहरू, जो चाहिँ सांस्कृतिक स्थानमा आउने पर्यटकहरूलाई चाहिँ सांस्कृतिक पर्यटक जहाँ चाहिँ ठाउँ छ त्यो ठाउँको चाहिँ यसमा चाहिँ हामीले लेख्न मिल्छ। जस्तो कि ऐतिहासिक स्थलहरूको भ्रमण, धार्मिक यात्रा होइन, अनि त्यसै गरी सांस्कृतिक महोत्सवहरूको चाहिँ आकर्षण केन्द्रहरू पनि छन्। बेला बेलामा चाहिँ औद्योगिक महोत्सव पनि लागेको हुन्छ, त्यसै गरी सांस्कृतिक महोत्सवहरू पनि लागेको हुन्छ, जहाँ चाहिँ कला संस्कृतिहरूको चाहिँ प्रदर्शनीहरू गराइन्छ है। त्यस्तो स्थानमा चाहिँ आउने पर्यटकहरू चाहिँ नेपालमा चाहिँ रहेका छन्। त्यसै गरी अघि मैले भनेको थिएँ होइन, जीवजन्तु पर्यटन भनेर, जस्तो कि चितवन राष्ट्रिय निकुञ्जमा चाहिँ नेपालको सबैभन्दा बढी पर्यटनहरू बाहिरबाट आउँछन्, त्यही भएर यहाँ चाहिँ पहिलो लेखेको छ। त्यसै गरी बर्दिया राष्ट्रिय निकुञ्जमा वन्यजन्तु हेर्न आउने, अनि त्यसै गरी अन्य जति पनि चाहिँ राष्ट्रिय निकुञ्जहरू छन् जो चाहिँ नेपालमा चाहिँ विभिन्न विशेषता भएका, फरक फरक विशेषता भएका राष्ट्रिय निकुञ्जहरू छन्, जहाँ चाहिँ फरक फरक है फरक फरक जनावरहरू चाहिँ हेर्न पाइन्छ, तिनीहरूको बारेमा चाहिँ अध्ययन गर्न पाइन्छ है। त्यस्तो उसमा पनि पर्यटकहरू आउने गर्छन्। त्यो सँगसँगै अन्य क्षेत्रहरू पनि छन् जहाँ चाहिँ आउँछन्, त्यसमा पनि हामी तपाईँले चाहिँ थप्न सक्छौँ होइन। जस्तो कि अब त्यति धेरै चर्चामा नभए पनि अब सुदूरपश्चिम र यो हाम्रो लुम्बिनी प्रदेशलाई जोड्ने त्यो पुलहरूको अध्ययनमा पनि आउने गर्छन् मान्छेहरू। हामी तपाईँ पनि कति जान्छौँ त्यतातिर होइन। अब त्यस्तै अन्य ठाउँ पनि होलान् जहाँ चाहिँ मलाई नथाहा होला, तपाईँहरूलाई थाहा होला, त्यो कुराहरू पनि जोड्न सक्नुहुन्छ होइन। अब सबैतिर त म पनि घुमेको छैन, त्यसको बारेमा सबै मैले पनि पढाएको छैन नि त, नेपालको एकदम टुरिज्महरू आउने सेक्टर भनेर होइन। जस्तो मान्छे हाम्रो यता चाहिँ मानव हिमाली क्षेत्रतिरका कुराहरू पनि छन् जहाँ चाहिँ पर्यटकहरू आउने, जहाँ चाहिँ त्यहाँको बारेमा चाहिँ होइन उत्पादनको बारेमा जस्तो खेतीहरूको होइन विभिन्न प्रकारका फलफुल खेतीहरू छन्। त्यसै गरी त्यहाँ चाहिँ जडीबुटीको लागि पनि आउन सक्छन् अनि अन्य अन्य कुराहरूको लागि पनि आउन सक्छन्। त्यो पोइन्टहरू पनि हामीले हुन सक्छौँ। र त्यसै गरी अर्को छ हाम्रो पर्यटन उद्योगका विकासका प्रयासहरू, के कस्ता प्रयासहरू भएका छन् त है सरकारी तर्फबाट भनेर यहाँ चाहिँ सरकारी तर्फको चाहिँ केही बुँदाहरू छन्, जस्तो कि नेपाल पर्यटन बोर्ड एनटिबी भनेर रहेको छ। नेपाल यो चाहिँ एनटिबी भनेको नेपाल टुरिज्म बोर्ड भनेर चाहिँ हुन्छ। र यसमा चाहिँ सरकारको प्रमुख संस्था हो यो चाहिँ, जसले चाहिँ पर्यटनलाई चाहिँ अगाडि बढाउन चाहिँ यसले चाहिँ महत्त्वपूर्ण भूमिका खेलिरहेको हुन्छ यसले होइन। र जसले पर्यटन प्रवर्धन र प्रबन्धनका लागि जिम्मेवार लिएको छ, त्यहाँबाट चाहिँ जति पनि कुराहरू गरिन्छ, योजनाहरू बनाइन्छ होइन, लागू गरिन्छ, त्यो चाहिँ यही बोर्डको माध्यमबाट हुने गर्छ। यसले चाहिँ अब विभिन्न प्रकारका प्रचार प्रसार अभियान र पर्यटनहरूलाई चाहिँ योजनाबद्ध बनाएर कार्यान्वयनमा गर्ने। अब कुनै पनि पर्यटन नेपालमा आयो भने दुईटै ठाउँ मात्र देखाएर पठाइदियो भने थोरै दिनमा मात्र उसको चाहिँ टाइम यहाँ कन्ज्युम हुन्छ होइन। तर एउटा व्यवस्थित प्लान बनाएर पर्यटनलाई चाहिँ देखाइयो, बताइयो, बुझाइयो भने उसले चाहिँ यहाँको पुरा उसको प्लानिङ अनुसार चाहिँ उसले यहाँ चाहिँ बस्न सक्छ र यहाँको अध्ययन गर्न सक्छ, यहाँ चाहिँ रमाउन सक्छ भनेर चाहिँ यो बोर्डले चाहिँ त्यसरी चाहिँ योजनाबद्ध बनाएर चाहिँ अगाडि बढिरहेको हुन्छ। त्यसै गरी दृष्टिकोण भनेर 2020 थियो। यो भनेको हामीले धेरैले थाहा पाएको थियौँ होला। के थियो भनेपछि भिजिट नेपाल 2020 भनेर एउटा चाहिँ ऊ नै थियो, योजना बनेको थियो, सरकारद्वारा बनाइएको थियो। यसले चाहिँ अब नेपाल सरकारले पर्यटनका लागि 2020 दृष्टिकोण योजना तयार गरेको छ, जसमा चाहिँ पर्यटन अनुगमन र गुणस्तर वृद्धि गर्ने लक्ष्य राखिएको छ। अब यो चाहिँ पछि यसमा चाहिँ धेरै असर कसरी आयो भनेपछि कोभिड-19 चल्यो, त्यो भावनाले चाहिँ एकदमै सफल चाहिँ रहन सकेन। त्यति बेला चाहिँ सरकारले चाहिँ भिजिट नेपाल 2020 भनेर मिसन बनाएको थियो। त्यसमा चाहिँ थुप्रै कार्यहरू पनि उसले बढाएको थियो। त्यसको लागि अलग एउटा टिम बनाएर होइन काममा चाहिँ लगाएको थियो, तर त्यति धेरै सफल हुन चाहिँ सकेन। यो चाहिँ एउटा प्रयास थिए र निजी क्षेत्रबाट चाहिँ के कस्ता प्रयासहरू भएका छन् भन्ने छ। निजी क्षेत्रबाट चाहिँ अब व्यक्तिगत तर्फबाट या फेरि सरकार नभएर व्यक्ति व्यक्तिबाट मिलेर पनि यसका लागि केही न केही चाहिँ पहल भएका छन्, जस्तो कि होटल र आवासको लागि चाहिँ भएको छ। उच्च स्तरीय होटल र रिसोर्टहरूको सङ्ख्या बढिरहेको छ। विभिन्न वर्गहरू चाहिँ पर्यटनका लागि चाहिँ आवश्यक हुने होइन आवास सुविधा, त्यसै गरी बस्न सुविधा भन्यो, अनि त्यसै गरी खानाको सुविधा पनि होला, अनि घुम्नको लागि चाहिँ यातायातको सुविधा पनि दिनु पर्यो। अनि त्यसै गरी गाइडेन्सको कुराहरू पनि हुन्छन्। यहाँ चाहिँ रहेको छ साहसिक पर्यटन र गाइड सेवा। निजी क्षेत्रले साहसिक पर्यटनमा विशेष ध्यान दिन थालेको छ, जसले ट्रेकिङ होइन अनि पर्वतारोहण र अन्य साहसिक गतिविधिहरूको लागि उच्च स्तरीय होइन उच्च गुणस्तरीय सेवाहरू चाहिँ प्रदान गर्न मद्दत गरिरहेको छ। यो कुराहरू चाहिँ हामीले विशेष गरी यो साहसिक कार्य भावनाले विशेष गरी यो होइन माउन्टेन क्लाइम्बिङ अनि प्याराग्लाइडिङ अनि बन्जी जम्प अनि त्यसै गरी अनि हाई ठाउँमा जाने एकदम होइन हो त्यस्तो यस्तो ठाउँमा चाहिँ गाइड गर्नको लागि पनि निजी क्षेत्रले चाहिँ पहल गरिरहेको छ र काम पनि गरिरहेको छ। जस्तै कि सगरमाथा चाहिँ आरोहण गर्दाखेरि पक्कै पनि गाइड लिएर नै जान्छौँ भनेपछि त्यहाँ चाहिँ विशेष गरी शेर्पाहरूले चाहिँ ती कुराहरूमा चाहिँ अहिले सेवा दिँदै आइरहेको छन् होइन। त्यो कुरा पनि यहाँ चाहिँ हामीले बुझ्नु पर्यो निजी क्षेत्रबाट भएको लगानीहरू। त्यसै गरी विकास योजनाहरू भन्ने रहेको छ। विकास योजनाहरू भनेपछि अब पर्यटनलाई चाहिँ अगाडि बढाउन चाहिँ के कस्ता योजनाहरू चाहिँ भइरहेका छन्, जस्तो कि आधारभूत संरचनाहरू होइन विमानस्थल, सडक र सञ्चार प्रणालीहरूको चाहिँ सुधार र विकासले पर्यटकको पहुँचलाई सहज बनाउँछ। अब अस्तिसम्म विभिन्न प्रकारका वायुयान दुर्घटनाका कुराहरू छन्, त्यो चाहिँ हाम्रो पर्यटन व्यवसायको लागि चाहिँ नराम्रो कुरा नै हो है। त्यो चाहिँ समस्यामा आउँछ, पर्यटन व्यवसायको समस्यामा भनेर आउँछ। तर पनि अब त्यो भन्दाखेरि त्यो याद आइहाल्यो। र यसमा चाहिँ हामीले जोड दिनुपर्छ, यो विकास योजनाहरू चाहिँ अगाडि बढाउनुपर्छ भन्ने हो। जस्तो जहाँ चाहिँ खास गरी जान्छ पर्यटक जब आउँछ र उसको लक्ष्य जहाँ हो त्यहाँसम्म पुग्ने सहज वातावरण हुनु पर्यो। अब सहज वातावरण भनेपछि त्यसमा थुप्रै कुराहरू आउँछन्, यातायातका कुराहरू हुन्छन्, अनि बस्न खानको कुरा हुन्छ, अनि गाइडको कुरा हुन्छ होइन। अब मान्छे त फरक फरक देशमा आउँछन्, देशबाट आउनुहुन्छ। त्यो फरक फरक देशबाट आएको मान्छेलाई चाहिँ बोली भाषाको हिसाबले बुझाउने गाइड पनि होइन, अनुभवी गाइड चाहियो है। त्यो कुराहरू पनि हामीले गर्नुपर्छ भन्ने।
सर, देखेन क्या तर सानो।
कुन देखिन भने यो?
तलको तपाईँ पढिरहनु भएको।
होइन, यो होटल यहाँ देखिएको छैन यो वाला।
त्यो वाला त देखिरह।
ल सबै माथि गरिदिन्छ।
त्यही त हो, एक हजार।
ओके, ल राम्रो भन्नु पर्यो है।
मानव कुनै बेला नदेखिया पनि हुनसक्छ। अनि चाहिँ यसमा सस्तो र बजार विस्तार गर्नु पर्यो होइन। अब नेपालमा चाहिँ विभिन्न प्रकारको करै करहरू चाहिँ धेरै लगाउने जो नीति रहेको छ, त्यसले गर्दा त हामी चाहिँ घुम्न जान डराउँछौँ आफै, भनेपछि विदेशीहरू पनि पक्कै पनि सबैजना चाहिँ सबैसँग पैसा हुन्छ भन्ने नै हुँदैन। इकोनोमिकल्ली होइन कस्टली बनाउनु पर्यो, मतलब मितव्ययी कस्टहरू बनाएर चाहिँ लगाउनु पर्यो, राजस्वहरू सङ्कलन गर्नु पर्यो भन्ने हो। नेपालले नयाँ पर्यटक स्रोत बजारको पहिचान गर्नु पर्यो र उनीहरूको लक्षित प्रवर्धन गर्न विभिन्न योजनाहरू सञ्चालन गरेको छ भन्ने हो। अब ठ्याक्कै के के सञ्चालन गरेको छ भन्ने त थाहा भएन, तर नेपालको यसमा चाहिँ हेऱ्यो भने एमबिसीहरूको थ्रुबाट पनि जान्छ यो कुराहरू र नेपालमा जो पर्यटनहरू पहिला आउँछन् होइन, उनीहरूले आफ्नो एक्सपिरियन्स जब आफ्नो ठाउँमा गएपछि त बताउँछन् पक्कै पनि। उनीहरू पनि त्यति धेरै बिजी त हुँदैनन्, उनीहरूको पनि साथीभाइ एउटा सर्कल हुन्छ, टिम हुन्छ होइन। त्यहाँ जब उनीहरूले बताउँछन् त्यति बेला चाहिँ नेपालकोमा घुम्दाखेरि यो यो कुराहरू चाहिँ यस्तरी यस्तरी छ भनेर पक्कै पनि बताउँछन्। अब राम्रो भयो भने राम्रो बताउने हुन्, अनि नराम्रो भयो भने नराम्रो नै बताउने हुन्। हामी तपाईँ पनि कति बताउँछौँ होइन, काहीँ मानव औद्योगिक महोत्सवमै गयौँ या फेरि कतै पनि गयो भने आज त यो कलाकार आउनु भएको थियो, यस्तो रमाइलो भयो, त्यहाँको इन्स्टलहरू, त्यहाँको अन्य कुराहरू चाहिँ यस्तो राम्रो छ, सस्तो मूल्यमा त्यहाँ चाहिँ सामान पनि पाइरहेको छ भनेर अर्को साथीलाई भन्दाखेरि अर्को साथी पनि जान्छ होइन। हामी पनि फेरि फेरि गइरहेको हुन्छौँ जब हामी चाहिँ आनन्दित हुन्छौँ है। त्यस्तो तरिकाले पनि यसको योजना जो चाहिँ विकास गर्ने योजनामा चाहिँ हामीले रणनीति ल्याउन सक्छौँ। यो भन्न खोजेको आएका पर्यटकहरूमा चाहिँ राम्रो एक्सपिरियन्स चाहिँ पार्न सक्नु पर्यो भन्ने पनि हो है। त्यसै गरी अर्को चाहिँ हाम्रो चाहिँ उद्योग, पर्यटनको उद्योगको सम्भावना। अब सम्भावना त नेपालमा असीमित छन्, अब कति छन् कति छन् भन्ने हो, त्यसको चाहिँ हामीले सदुपयोग कति गर्न सकेका छौँ भन्ने। र अब यसमा हेरौँ है त, प्राकृतिक र सांस्कृतिक सम्पदाको अधिकतम उपयोग, अविस्मरणीय अनुभवहरू, नेपालको पर्वतीय सौन्दर्य, सांस्कृतिक धरोहर र वन्यजन्तु अनुभवहरूको संयोगले अविस्मरणीय पर्यटक अनुभव प्रदान गर्न सक्छ। नेपालमा चाहिँ यी कुराहरू रहेका छन् जहाँबाट चाहिँ अघि मैले भने जस्तै उनीहरूको अनुभवलाई चाहिँ हामीले चाहिँ एउटा राम्रो प्रभाव र छाप पार्न सक्छौँ है सम्भावनाको कुराहरूमा। त्यसै गरी अन्य विविध गतिविधिहरू भनेर रहेको छ। हाइकिङ भनेको चाहिँ यो अलि अग्लो स्थानसँग सम्बन्धित कुरा हो, ठ्याक्कै त्यो मलाई बोर्डमा चाहिँ डिस्प्लेन गर्न सकिरहेको छैन। अनि त्यसै गरी ट्रेकिङ भनेपछि अब चाहिँ हिडडुल गर्ने, अलिक कठिन ठाउँमा जाने है त्यस्तो कुराहरू। अनि पर्वतारोहण भनेको थाहै छ, अघिदेखि भनिरहेको छु, अग्ला हिमालहरू चाहिँ चढ्ने। अनि वन्यजन्तु पर्यटनका कुरा, अनि अतिरिक्त नेपालको ग्रामीण पर्यटन, अनि ध्यान, योगा र सांस्कृतिक आनन्दलाई पनि खोज गरेर अन्वेषण गर्न प्रवर्तन गर्ने कार्यक्रमहरूको चाहिँ सम्भावना धेरै नै छ भन्न खोजेको। अहिले हामी तपाईँले देखेका छौँ थुप्रै ठाउँमा चाहिँ गाउँमा चाहिँ एउटा गाउँ होमस्टे भनेर खोलेको हुन्छौँ। त्यहाँ चाहिँ पर्यटकहरूलाई होमस्टे भनेपछि त घरमा बस्ने कुरा हो नि त। त्यहाँ चाहिँ घरायसी रूपमा चाहिँ बस्ने खाने जस्तो बनाएको हुन्छ, जहाँ चाहिँ जस्तो होटलहरूको जस्तो नभएर गाउँमा जुन अनुसारको चालचलन हुन्छ त्यही चालचलन अनुसार चाहिँ उहाँहरूलाई बस्ने अनि टाइमिङ अनुसार चाहिँ कल्चरल कुराहरू पनि सो गर्ने होइन। यसरी चाहिँ आएका पर्यटकहरूलाई चाहिँ आनन्दित गर्ने त्यो टाइपमा चाहिँ अलिअलि विकास भइरहेको देख्न सक्छौँ। हाम्रो यता पश्चिमतिर मैले देखेको यो चाहिँ चौधरी कल्चरमा चाहिँ अलिकति बढी छ, यानि कि थारू कल्चरमा चाहिँ अलिकति बढी जोड दिएको देखेको छौँ। कहाँ कहाँ देखिएको छ, एउटा भादा होमस्टे भनेर छ, अनि यसरी छ थुप्रै ठाउँमा सानसानो गाउँहरूको नाममा चाहिँ छ। त्यहाँ चाहिँ गएर चाहिँ उनीहरूले चाहिँ बसोबास गर्ने हो। त्यस्तो कार्यक्रमहरू चाहिँ सकेसम्म अलग अलग समुदायले पनि हामीले सञ्चालन गऱ्यौँ भने त्यहाँ पनि चाहिँ उद्योग पर्यटन पर्यटन उद्योगलाई चाहिँ बढाउन सक्छौँ। अनि त्यसै गरी यहाँ चाहिँ थुप्रै पोइन्टहरू लेखा हुनाले लगभग समावेश गरिहाल्छ होइन। स्थानीय स्तरका सांस्कृतिक स्थलहरू पनि थुप्रै छन्। नेपाल त अब मठै मन्दिरले भरिपूर्ण देश हो, होइन? त्यसै गरी ताल तलैयाहरू जहाँ चाहिँ सानो सानो भए पनि तिनीहरूको चाहिँ अलग अलग विशेषताहरू रहेको छ। तर त्यहाँ चाहिँ गएर होइन, अध्ययन गर्न सक्ने अनि रमाइलो गर्ने वातावरण अनि त्यहाँ चाहिँ बस्ने जाने ठाउँहरू अप्ठ्यारो भएको हुनाले प्राय गइँदैन, त्यहाँ जाँदैनन् पनि होइन अन्य ठाउँबाट आएका पर्यटकहरू है। त्यो कुराहरूमा पनि हामीले जोड दिन सक्यौँ भने नयाँ नयाँ ठाउँको चाहिँ खोज अनुसन्धान गरेर, अब खोज अनुसन्धान त पहिले पनि छ तर त्यसमा चाहिँ अलिकति व्यवस्थित तरिकाले त्यसलाई चाहिँ संरक्षण गर्न पनि सकियो भने पक्कै पनि पर्यटकहरूलाई चाहिँ बढाउन सकिन्छ। पहिला मानौँ एउटा यहाँको म सामान्य इक्जाम्पल लिन्छु। पहिला यहाँ एउटा बुढर झरना भनेर थियो, अलिकति हाम्रो यहाँको लोकल आन्तरिक पर्यटकहरूमा चाहिँ अलि छाप पारिरहेको थियो, लगभग सबैले चाहिँ जान खोजिरहेको थियो। तर बिस्तारै त्यहाँ गएपछि त्यहाँको मूलको संरक्षण यानि कि पानीको संरक्षण नभएको हुनाले त्यो सुक्दै गएपछि अहिले चाहिँ पर्यटकहरू पनि त्यहाँ जान छोडिसकेका छन् कि होइन। त्यो अब मूल सुक्नुभन्दा मूललाई चाहिँ कसरी बढाउन सकिन्छ भनेर व्यवस्थापन यदि गरिएको भए त्यहाँ जाने बस्ने अनि त्यहाँको एउटा योजनाबद्ध तरिकाले अगाडि बढाएको भए पक्कै पनि त्यो चाहिँ बिस्तारै अघि बढ्थ्यो। अन्य थुप्रैहरू ठाउँहरू पनि छन्, त्यहाँ चाहिँ कुनै टाइममा चाहिँ कुनै केही घटना भएको कारणले त्यो ठाउँको सरकारले, स्थानीय सरकारले त्यसलाई चाहिँ ब्यान्ड गरिदिइरहेको पनि धेरै बेला न्युजहरू आउने गरेको छ, जसले गर्दाखेरि पर्यटकहरू चाहिँ त्यहाँ आउन सक्ने सम्भावना चाहिँ कमी भयो नि त होइन। तपाईँहरूको आफ्नो आफ्नो ठाउँमा पनि त्यो होला, त्यो घटनालाई पनि इमेजिन गर्नु न होइन। मानौँ त्यहाँ कुनै आन्तरिक पर्यटक या बाह्य पर्यटक जो कोही पनि आए, कुनै कारणवश उनलाई चोटपटक या कुनै कुनै ठाउँमा त मृत्यु नै भएको घटनाहरू हामीले सुनेका छौँ र त्यसलाई चाहिँ अब त्यो भएपछि त्यसलाई चाहिँ सुधार गर्नेतर्फ नभएर त्यसलाई चाहिँ ब्यान्ड गरिदिने, अब त्यहाँ कोही नजान पाउने भनेर चाहिँ त्यहाँ बनाइदिरहेको चाहिँ हामी पाउँछौँ कि त्यसपछि त्यो त अब घट्यो नि त है। अनि त्यसपछि चाहिँ छ हाम्रो नयाँ बजार र प्रविधिको प्रयोग, नयाँ स्रोत बजार। दक्षिण पूर्व पूर्वी एसिया, मध्य पूर्वी एसिया र अफ्रिका जस्ता नयाँ पर्यटक स्रोतहरूको बजारलाई चाहिँ पहिचान गरेर उनीहरूलाई चाहिँ नेपालमा आउनको लागि प्रोत्साहन गर्न सकिने के के कुराहरू छन् त्यसमा चाहिँ ध्यान दिनु पर्यो होइन। त्यसै गरी डिजिटल प्रवर्धन गर्नु पर्यो। डिजिटल मार्केटिङ र सामाजिक मिडियाहरूको प्रभावकारी प्रयोग या उपयोग गरेर पर्यटन प्रवर्धनमा वृद्धि गर्न सकिन्छ। अनलाइन यात्री एजेन्सी होइन र बुकिङ प्लेटफर्महरूमा चाहिँ उपस्थितिमा चाहिँ वृद्धि गर्ने उपायहरू चाहिँ अनुकरण गर्नु पर्यो। जस्तो कि अब हामीसँग थुप्रै अनलाइन प्लेटफर्महरू छन् जो चाहिँ हामी वर्ल्ड वाइड जोडिएका छौँ। त्यहाँ पनि हामीले चाहिँ पर्यटन स्थलहरूका बारेमा र पर्यटनमा चाहिँ आउँदाखेरि के कस्तो कस्ट पर्छ, कहाँ कहाँ चाहिँ बस्दा के के हुन्छ भन्ने कुराहरू चाहिँ यदि हामीले पर्यटन प्रवर्धन त्यो तरिकाले गर्न सक्यो भनेपछि पक्कै पनि अझ पर्यटनलाई बढाउन सकिन्छ। अब 1 मिनट मात्रै छ साथीहरू, यो कल इन्ड, जुम इन्ड होला, फेरि रिजोइन गर्नु होला है सबैजना। यसरी पनि।